महिनाको लाख रुपियाँ यसमै छ क्या। चाहिएन महिनाको 1 लाख, जसले सक्छ त्यसले लाँदा हुन्छ, म केही भन्ने मलाई छैन। मलाई चाहिँ चाहिएन बाबा, कहाँ समातिसकेँ। पैसा मात्रै हेरेर भएन, आफ्नो ज्यान पनि हेर्नु पऱ्यो होइन। मान्छेहरूले कबाडीवाला भनेर कस्तो हेपेर बोल्छ, धेरैवटा ग्राहक पनि गुमाइसकेँ होइन। नमस्ते, गुड मर्निङ साथीहरू, स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज साथीहरू म चाहिँ आज बिहानै यहाँनिर मेरो गोदाममा आएको छु होइन। यहाँ चाहिँ माल मिलाउनु पर्ने थियो, एकदम माल एकदम छरपष्ट भएर लाबारिस भएर जतासुकै फालेको छ, जतासुकै यस्तो छ, अस्तव्यस्त छ होइन। यसैलाई मिलाउनु पर्यो भनेर आएको म आज यहाँ। बिहानको लगभग 6:30 बजेको छ। यो गोदाममा माल एकदम लाबारिस भयो, जतासुकै छरिएको छ, भुइँमा त्यस्तै छ, बाहिर त्यस्तै छ होइन। यहाँहरू नि यस्तो लाबारिस माल छ, यिनीहरू सबै मिलाएर राख्नुपर्ने। यतातिर यो मालहरू सबै मिलाएर चाहिँ यहाँ जसरी यहाँ राखिएको छ नि त्यसरी राख्नुपर्ने। उता कार्टुन पनि मिलाउनु पर्ने, जतासुकै माल छरिएको छ। हिजो आज चाहिँ साथीहरू अलिकति यो काममा चाहिँ अलिकति ध्यान अलिक कम भयो जस्तो लाग्यो मलाई आफैलाई होइन। किनभने यतिखेरसम्ममा चाहिँ मेरो यो गोदाम चाहिँ भरिसक्नुपर्ने हो, कार्टुन पनि भरिसक्नुपर्ने हो, दुइटै आधी आधी मात्रै छ। मैले चाहिँ यो यसरी यस्तो हुनुको कारण चाहिँ मैले एउटा अर्को पनि काम थालेको छु होइन। त्यही भएर चाहिँ पनि दुईवटा काम भएर पनि यस्तो भएको होला। एउटा भनाइ छ नि, जस्तो दुईवटा नाउमा खुट्टा राख्यो भने चाहिँ गन्तव्यमा पुगिँदैन अरे भन्छ नि, सायद त्यस्तै भयो कि के भयो। अब एउटा खुट्टा चाहिँ निकाल्नु पर्ला जस्तो छ। अब कुन खुट्टा निकाल्ने चाहिँ यसबाट निकाल्ने या अब अर्को कामबाट निकाल्ने, त्यो चाहिँ अब विचार गर्नु छ साथीहरू। साथीहरू अब हुन त मैले यसबाट यो कामै छोड्ने भनेर चाहिँ मैले अर्को काम थालेको होइन। यो काम एकदम हार्ड छ क्या, एकदम हार्ड काम हो यो। पैसा पनि छ छन चाहिँ होइन, तर एकदम मेहनत धेरै। यत्रो यत्रो बोरा उचाल्नु पऱ्यो होइन, त्यो बोरा कार्टुन उचाल्नु पऱ्यो, ठाउँ ठाउँमा पुग्नु, मान्छे कहाँ कहाँ पुग्नुपर्छ। मान्छेहरूले कबाडीवाला भनेर कस्तो हेपेर बोल्छ होइन, कतिले त भैया भन्छ, के भन्छ। हुन त म पहिलोचोटि मलाई जसले देख्छ नि साथीहरू, त्यो सबैले मलाई भैया नै भन्छ। मधेसी यस्तो इन्डियनहरू होइन, इन्डियनहरू भन्छ, नेपाली भन्दैन मलाई, किनभने मेरो अलिक अनुहार पनि त्यस्तै छ, अलिकति रूप रङ पनि त्यस्तै छ होइन। मलाई सबैले चाहिँ छेत्री बाहुन भन्दैन कसैले पनि, तर म चाहिँ अब छेत्री हो हुन चाहिँ होइन। अनि यस्तो छ अहिले यहाँनिर यो मिलाउनु पर्ने सबै मिलाउनु पर्ने। आज म दिनभरि लगाएर चाहिँ यसलाई म मिलाउँछु। त्यही भएर अलिकति भिडियो बनाउन पनि मैले सकिरहेको छैन होइन, यो दुईवटा कामले गर्दाखेरि। अब यो काम चाहिँ मैले लगभग अब अगाइसकेँ यसबाट होइन। अब खटाइ धेरै छ, यस्तो खटाइ छ साथीहरू, दिनभरि काम गरेर आयो, बेलुका भएपछि एकदम जिउ गलेर थाकेर है, बेलुका भयो थपक्क सुत्यो, बिहान उठ्दाखेरि उठ्नै गाह्रो हुन्छ साथीहरू, एकदम ढाड दुखेर छाती दुखेर होइन। अब उमेर पनि नाग्दै गयो, लगभग 40 कटिसकेँ। त्यही भएर त्यो यो सधैँभरि चाहिँ यो काम हुँदैन होइन। त्यही भएर यसको विकल्पको रूपमा म अरू अरू अहिले यसको विकल्प खोज्दैछु। अब अरूतिर सफल नभइकन त अब एक्कासी छोड्न पनि मिलेन होइन, घर गृहस्थी पनि चलाउनु पऱ्यो। अब आज चाहिँ अब प्याकिङमा आएको छु। अब यसमा अब हेर्नु नि, रेशमको बट्टाहरू छ, यसमा कमाइ पनि छ साथीहरू, यसमा कमाइ नहुने होइन, कमाइ छ यसमा। कमाइ तपाईँको मेहनत गर्नु, मजाले खट्नु भने महिनाको लाख रुपियाँ यसमै छ क्या। तर मेहनत गर्न सक्नु पऱ्यो, एक्लैले चाहिँ अलिकति गाह्रो हुने रहेछ होइन। म चाहिँ अब एक्लै छु, एक्लै भएको हुनाले चाहिँ अब लोड जहाँ माल किनिन्छ त्यहाँ लोड गर्नु पऱ्यो, यहाँ ल्याएर अनलोड गर्नु पऱ्यो, प्याकिङ गर्नु पऱ्यो, एकदमै हार्ड काम हो क्या, मेहनत बलको काम हो यो होइन। त्यही अनुसारको पैसा पनि छ छन चाहिँ। तर कामै गर्न नसकेपछि महिनाको 1 लाख भयो भने 2 लाख भयो भने के गर्नु होइन, त्यो कुनै अर्थै भएन नि। त्यही भएर साथीहरू बरु म चाहिँ त्यो महिनाको 1 लाख रुपियाँ माया मारिदिन्छु होइन। बरु मलाई चाहिएन त्यो महिनाको 1 लाख, जसले काम गर्छ त्यसैले कमाओस्, त्यसैले लैजाओस्, म चाहिँ त्यो 1 लाख माया मारिदिन्छु। तर यो काम चाहिँ नसक्ने स्थिति भइसक्यो, गर्न नसक्ने स्थिति भइसक्यो। अब पैसा मात्रै हेरेर भएन, आफ्नो ज्यान पनि हेर्नु पऱ्यो होइन। दिनभरि लाग्छ मलाई प्याकिङ गरेर, यति सक्नलाई मलाई दिनभरि लाग्छ। हेर्नु अब यहाँ त मिलाइसकेँ मैले होइन। यो छ नि यताको बोराहरू, यो बोराहरू चाहिँ मिलाएर उता राख्नलाई दिनभरि लाग्छ होइन। अनि त्यही भएर मलाई यो भिडियो बनाउन पनि अलिकति यसले असर गरिरहेको छ भनौँ, टाइम नभएर क्या, फुर्सद नभएर। अब जस्तो म कुनै ठाउँमा चाहिँ सामान किन्न जान्छु नि, अब घरबाट निस्किन्छु, सामान किन्न जान्छु, अब त्यतिखेर अब सामान प्याक गर्नु पऱ्यो, उठाउनु पऱ्यो, कार्टुन बाँध्नु पऱ्यो होइन। अनि त्यो कार्टुन बाँध्ने कि अब यता भिडियो खिच्ने होइन, त्यो पनि समस्या हुने रहेछ क्या। अब कार्टुन प्याक गर्ने एकजना र अब यसो भिडियो बनाउने एकजना भएदेखि त सजिलो हुन्थ्यो, यसमा त दिने दैनिक भिडियो अपलोड गर्न सकिन्थ्यो होइन। तर अब त्यो चाहिँ सम्भवै भएन एक्लैले। अब हिलो हिलो मैलो भएको हुन्छ, जिउभरि धुलै धुलो हुन्छ, हात हिलो हिलो हुन्छ। त्यस्तो हातले अब फोन झिकेर भिडियो सुट गरेर पनि मिलेन। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो मलाई। अब म सर्ट भिडियो अपलोड गर्दैछु, सर्ट त म अपलोड गर्दैछु, किनभने सर्ट भनेको चाहिँ अब छोटो हुन्छ, थोरै दृश्य देखाउँदा पनि हुन्छ। अलिकति लङ भिडियोमा चाहिँ अलिकति समस्या भयो, तैपनि म कोसिस गर्दैछु, बनाउँदैछु। साथीहरू, यो अलिकति व्यस्तताले गर्दाखेरि चाहिँ, यो जुन कामको व्यस्तताले गर्दाखेरि चाहिँ मैले धेरैवटा ग्राहक पनि गुमाइसकेँ होइन। जस्तो मैले 5 वर्ष भयो काम गरेको, पहिलेदेखि मैले जति आफ्नो ठाउँ बनाएको थिएँ सबैजनाले मलाई नै माल दिनुहुन्थ्यो होइन। पर्खेर पनि मलाई फोन गरेर बोलाएर पनि माल दिनुहुन्थ्यो। अहिले मैले चाहिँ अर्को काम थालेको हुनाले चाहिँ नियमित उहाँहरूकोमा पुग्न सकिनँ। नसकेपछि चाहिँ उहाँहरूले अब माल धेरै भयो, थुप्रियो, म नगएपछि उहाँले अर्कोलाई दिनुभयो, त्यही भएर आधी व्यापार मेरो घटिसक्यो होइन। अब मैले चाहिँ निर्णय गर्नुपर्ने भयो, अब यो छोड्ने कि अर्को काम छोड्ने, अब कुन छोडिन्छ। हुन त मलाई त मन मेरो भित्री इच्छाले त यही काम छोड्न मन लागेको छ होइन, किनभने हार्ड काम भयो, सधैँभरि सकिँदैन। अब हेर्दै जाउँ के हुन्छ। अब समयले साथ दिएछ, अब अरूतिर राम्रो हुँदै गएछ, सफल भइएछ भने त अब यही काम छोड्नु पर्ला, नभए त अब गर्नै पऱ्यो होइन, आफ्नो व्यवहार चलाउनै पऱ्यो। त्यही भएर चाहिँ म आज प्याकिङमा आएको छु। अब यो मालहरू चाहिँ के छ भने यो बोराहरू छ नि साथीहरू, यो बोरा चाहिँ भनेको एउटा बोरालाई 20 रुपियाँ पर्छ, यसको पैसा चाहिँ आफ्नै लाग्छ होइन। अब यसरी बाहिर राखेपछि चाहिँ अहिले बर्खाको टाइम छ, यो हिलो पानीले घामले गर्दाखेरि त्यो मक्किहाल्छ क्या, हप्ता 10 दिन 15 दिनमै मक्किन्छ, किनभने कमसल हुन्छ यो बोराहरू, पातलो हुन्छ। अनि एउटा बोरालाई 20 रुपियाँ पर्छ। अब यो बोरा चाहिँ के हुन्छ भने एक बोरामा चाहिँ लगभग त्यो 60-70 रुपियाँ। अहिले कम्पिटिसनको मार्केट छ होइन, यस्तो खोज्ने धेरै छन्, धेरै भएपछि चाहिँ यस्तो खोज्ने धेरै भएपछि चाहिँ अब कम्पिटिसनको मार्केट भएपछि त कम्पिटिसनमा आउनै पऱ्यो होइन। उसले अर्कोले जति दाम लाउँछ त्यति दाम त लाउनै पऱ्यो, नभए दोकानले दिँदैन। त्यही भएर चाहिँ महँगो दाममा किनाइछ। अनि 20 रुपियाँ बोरा, अब बोरा मक्कियो भने त फेरि अर्को बोरा त फेर्नु पऱ्यो होइन। अनि जब 60-70 रुपियाँ फाइदा हुन्छ, अनि 40 रुपियाँ त बोरैमा गयो भने के अर्थ भयो र, त्यो कुनै अर्थै भएन नि। त्यही भएर बोरा चाहिँ एकदम सेभ गरेर राख्नुपर्ने हुन्छ, भ्याएको छैन। यसरी पहिले पहिले चाहिँ के गर्थेँ भने बेलुका सामान ल्यायो, सामान ल्याएर चाहिँ यसभित्र राखिहाल्थेँ क्या म, किनभने अरू कुनै कामै थिएन मेरो होइन। अनि बिहान पनि आएर रहेको मालहरू यसरी प्याक गरिहाल्थेँ। यसरी माल थुप्रिने थिएन पहिला, यसरी थुप्रिन्छ नि, यो थुप्रिने हुँदैन थियो। अब अहिले चाहिँ भ्याएकै छैन। आज चाहिँ म सबै मिलाउँछु, यो दिनभरि लाग्छ होइन। अनि अब यो अलिकति यसले मलाई यो पानीले गर्दाखेरि पनि अलिकति नोक्सान भइरहेछ, अनि अर्को काम पनि थाल्यो। त्यही भएर चाहिँ म आज सबै प्याकिङ गरेर अब भविष्यमा के हुन्छ हेरौँ। युट्युबमा भिडियो पनि अपलोड गर्दैछु, अब भ्याएसम्म भिडियो बनाउँदैछु होइन। सबै साथीहरूले च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ, मेरो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि मेरो भिडियोहरूमा चाहिँ उहाँहरूले लाइक कमेन्ट गर्दै हुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु होइन। र आज पनि म यो मिलाउन आएको हुनाले चाहिँ मसँग त्यति टाइम छैन होइन, त्यही भएर चाहिँ म यहाँहरूलाई नचाहँदा नचाहँदै पनि सरी भन्दै माफी माग्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र भ्याएछु भने म यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने नै छु, गरिराख्ने छु होइन, नियमित नै गर्नेछु। सर्टमा भन्ने मैले अपलोड गरिरहेको छु, मेरो सर्ट सेक्सनमा गएर सर्ट भिडियोहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। र अर्को भिडियोमा अब कहिले हुन्छ फेरि बनाएर अपलोड गर्नेछु, अर्को भिडियोमा पनि कोसिस गर्नेछु, बनाउने कोसिस, व्यस्तताका बावजुद पनि बनाउने कोसिस गर्नेछु होइन। अलिकति बोल्न पनि अप्ठ्यारो भइरहेछ, त्यही भएर चाहिँ आजलाई चाहिँ म छोटो भिडियो बनाएकोले माफी माग्दै सबैसँग बिदा हुन चाहन्छु। नमस्कार, टाटा, बाई बाई।